यो 2075 सालमा शुक्लाफाटा नगरपालिकाले छाडा गाईगोरु व्यवस्थापनको लागि वार्ड नम्बर 8 को मणिकाधाम यो बैजनाथ सामुदायिक वनलाई वन कार्यालयसँग कोर्डिनेसन गरेर त्यहाँ छाडा पशु व्यवस्थापनको व्यवस्था गरेका थियौँ, जसको लागि हामीले निरन्तर पहिलो वर्षमा 20 लाख रुपियाँ विनियोजन गरेका थियौँ, जसमध्ये त्यसपछि पछिल्लो पिरियडमा 40 लाख रुपियाँ र फेरि अहिले गरेर फेरि 40 लाख रुपियाँ गरेर हामीले लगभग 1 करोड जति र प्रदेश सरकारको गत वर्ष यसै 76-77 को उसमा चाहिँ 15 लाख रुपियाँ भौतिक पूर्वाधार निर्माणका लागि पनि आएको छ। त्यहाँ व्यवस्थापन भइसके 75 पछिको व्यवस्थापन कार्यक्रम भइसकेपछि हामीले लगभग नेपालकै उसमा पनि हामीले छाडा पशु व्यवस्थापनमा यदि राम्रो काम भएको छ भन्ने कुराहरूमा सबैतिरबाट सुन्न पनि पाइएको थियो र व्यवस्थापन पनि राम्रोसँग भएको थियो। तर पछिल्लो पिरियडमा के भयो भने यसलाई राजनीतिक इस्यु बनाएर त्यहाँ गाई गोरुहरू छैनन्, त्यहाँ गाई हेरालाको नाममा सेना परिचालन भएका छन्, त्यहाँ सेना राखेको छ भन्ने कुराहरू पटक पटक अध्यक्षजीलाई टर्चर भइसकेपछि र यसै बिचमा अध्यक्षजीमाथि पनि साङ्गीतिक हमला भइसकेपछि हमलाको लागि पनि त्यहाँ जिन्दाबाद मुर्दाबादका नारा लगाउने अध्यक्ष नै दोषी हो भन्ने खालको कुराहरू बाहिर आइसकेपछि उहाँले चाहिँ मेरो यहाँ गाई गोरु छन् कि छैनन् र मेरो यहाँ सेना हुन् कि ती गाई हेराला हुन् भन्ने कुरा प्रमाणित गर्नका लागि ल्याएको हो। अन्यथा यो न कि हामीले आफ्नो घटनालाई अतिरञ्जित गर्नका लागि गाईगोरु व्यवस्थापनलाई यहाँ ल्याएको। गाईगोरु सरकारले व्यवस्थापन गरेको, उहाँ स्वयं सरकारको व्यक्ति हुनुहुन्छ र त्यस हिसाबले अध्यक्षजीले उहाँ गरेको व्यवस्थापन प्रक्रियामा जति राम्रोसँग उहाँले काम गरिरहनु भएको थियो त्यो प्रक्रियालाई त्यसलाई पटक पटक त्यो टर्चर भइसकेपछि उहाँले नै यो गाईगोरु छ कि त्यहाँ छ कि छैन र त्यहाँ सेना हुन् कि गाई हेराला हुन् भन्ने कुराहरू त्यसलाई नेगेटिभ प्रचार उहाँको बारेमा गाई हेरालाहरूको ठाउँमा सेनाहरू छ भनिदिने बाहिर गएर त्यहाँ गाई एउटा पनि छैन, पुरै पैसा भ्रष्टाचार भएको छ भन्ने कुराहरू जो बाहिर गएको सन्देश व्यापक रूपमा यिनीहरूले प्रचार प्रसार गर्ने गरेको थियो बाहिरबाट, त्यसलाई सत्य तथ्य यो हो भन्ने कुरा प्रमाणित गर्नका लागि यहाँ ल्याएको। अन्यथा यसलाई अव्यवस्थित गर्ने, यसलाई अन्तर्तत गर्ने, यो हामीले नगरपालिकाले व्यवस्थापन गरेको चिजलाई नगरपालिकाकै हो, यसले खालि देखाउने कुराहरू मात्रै हो। यहाँ हाम्रो गाई हेराला यतिजना हुन् र गाई व्यवस्थापनमा यतिवटा गाई गोरुहरू यहाँ हामीसँग उपलब्ध छ भन्ने कुराहरूलाई मात्र हो, अन्यथा केही पनि होइन।